अलिअलि रिस पनि देखाउनु पर्ने छ कि राईको।
अलिक अगाडि आउन।
ल सुरु। रात दिन खटेर चाहिँ श्रम गर्ने श्रमदाताहरूलाई मैले के सम्मान गर्न नपाउनु कस्तो कुरा होइन। आजको विशेष कार्यक्रम भनेको जस्ती भर्खरै हामीले 30 गते चाहिँ आरा धरानको एउटा दुईटा मूर्ति बाहेक सम्पूर्ण संरचनाहरू चाहिँ एउटा हस्तान्तरण गर्ने कार्यक्रम थियो। उक्त कार्यक्रम पछिको कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण दाता सहयोगी र तपाईँ हामी सबैले चाहिँ यहाँनिर चाहिँ विभिन्न तहबाट सहयोग गर्नुभएको छ। त्यसले गर्दा हजुरहरूलाई चाहिँ विशेष गरी धन्यवाद दिने एउटा प्रेस मिट है यो कार्यक्रम चाहिँ, त्यसै सम्झिनु होला। त्यस्तो हुँदो रहेछ कार्यक्रम गर्दै जाँदाखेरि। अनि मैले पनि त्यो रुल्स पनि फलो गर्नुपर्ने भयो र यहाँ केही कुराहरू बोल्नुपर्ने सुनाउनु पर्ने पनि बाँकी नै थियो। धन्यवाद। अब म सरसर कार्यक्रम सञ्चालन गर्न चाहन्छु। सबैजना अतिथि है अब चाहिँ त्यसले गर्दाखेरि अब अस्ति विशेष गरी 30 गतेको कार्यक्रममा चाहिँ सबैले चाहिँ सहयोग गर्नुभएको छ। यहाँनिर तन मन धन बल दिएर साथ र सहयोग गरेर चाहिँ हाम्रो आरा धरानको कार्यक्रम समापन गर्नलाई चाहिँ उत्कृष्ट साथ दिनुभएकोमा सबैजनालाई म सल्युट गर्न चाहन्छु। उक्त कार्यक्रम 30 गते किन राखियो भनेदेखि अब हामीले चाहिँ 2 वर्ष जस्तो यो आरा धरानको काममा चाहिँ मैले यहाँनिर अवरोध खटेर चाहिँ यसलाई चाहिँ यो रूप दिन सफल भइयो र संसारभरिको पर्यटकहरूलाई चाहिँ तान्नको लागि एउटा डेस्टिनेसन चाहिँ इन्डियामा पनि कति ठाउँमा मैले सुनेको छु कि must visit of the place भनेर चाहिँ नेपालको धरानलाई क्लिक गरेर उहाँले भेट्छ अरे के गुगलमा पपुलर प्लेसको रूपमा। त्यत्रो चाहिँ एउटा हामीले ऊ पायौँ भनेदेखि त्यो अवार्ड पाएको हो कि संसारभरिको मान्छे आउँछ नि त यहाँ। त्यसले गर्दा हामीले उहाँ जो श्रमदाता र अनि यो आर्थिक दाता भनौँ न, यो जुन संरचनाहरू दान गर्नुहुने दिनुहुने दाताहरूलाई विशेष धन्यवाद कार्यक्रम थियो। त्यो कार्यक्रममा सबैजनालाई हामी एउटा सम्मान गरेको थियौँ। कतिजना छुट्नु भएको छ, विदेशमै हुनुहुन्छ, उहाँहरूको सम्मानपत्र पनि यहाँ छ। अहिले हामी वाचन गरेर सरर वाचन गरेर हामी यो सम्मानपत्र चाहिँ किने जानकारी गराउँदछौँ, जसले उहाँको कामलाई रात दिन अवरोध खटेर साथ दिनुभएको छ। आफ्नो खाइ नखाइ उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानलाई साथ दिनुभएको छ। सम्पूर्ण श्रमदाताहरूलाई पनि धन्यवाद दिने कार्यक्रम रहेको हो त्यो विशेष गरी। त्यसै गरी मिडियाकर्मी अनि अन्य दाताहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेको हो। त्यो अवसर प्राप्त गर्न मैले मेयर हर्क साम्पाङबाट प्राप्त गरेँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँ मरेर गए पनि 100 वर्ष बचाइराख्ने एउटा कृति उहाँलाई मैले दिएँ जस्तो लाग्छ। उहाँले चाहिँ भोलि गएर चाहिँ एउटा किताब पछिको भावी सन्ततिले चाहिँ एउटा किताब पढ्नु पाउनेछ कि यो मेयर हर्क साम्पाङज्यूको पालामा चाहिँ निर्माण भएको यो श्रेय सम्पूर्ण मेयर हर्क साम्पाङलाई जान्छ र सम्पूर्ण श्रमदाताहरूलाई जान्छ र मलाई पनि जान्छ। त्यसले गर्दाखेरि त्यो कार्यक्रम राख्नु थियो, भन्नु थियो र सुनाउनु थियो। त्यसै गरी धन्यवाद दिन चाहन्छु एसडिएस रक गार्डनका सम्पूर्ण सचेत धराने टिम समूहलाई, त्यसै गरी एसएनएस पार्क निर्माण गर्नुहुने सम्पूर्ण दाता र श्रमदातादेखि त्यहाँको टिमलाई, त्यसै गरी एसडिबीमा काम सम्पन्न गरेर बुझाइसक्नुभयो हाम्रै दिदीहरूको टिमले, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै मौन क्षेत्र निर्माण टिम सबैलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मितेरी पुल अनि गोर्खा चौतारीको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू उपस्थित भइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी त्यसै दिन चाहिँ नो ड्रग्स कार्यक्रममा अभियन्ताहरू सबै, नो ड्रग्स कार्यक्रमको अभियन्ता सबैलाई म मेरो हृदयदेखि नै सल्युट गर्न चाहन्छु। उहाँहरू सारी ड्रेसमा सबैजना उपस्थित भइदिनु भएको थियो। सायद मेरो यो कार्यक्रम मात्रै भए सायद अलिक कम हुन्थ्यो होला। तपाईँहरूले त्यो कार्यक्रम पनि यहीँ राखिदिनु भएकोमा मेयर साहबलाई धन्यवाद फेरि पनि दिन चाहन्छु र सबै दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु नो ड्रग्स कार्यक्रममा उपस्थित हुनुहुने। अनि त्यसै गरी प्रसादको लागि सहयोग गर्नुहुने दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रसादको चाहिँ व्यवस्थापन गर्नुहुने हाम्रो कमला दिदी हुनुहुन्छ, कमला दिदी यता हुनुहुन्छ। कमला दिदीले चाहिँ सम्पूर्ण खाजा प्रसादहरूको लागि चाहिँ व्यवस्थापन गरिदिनु भएको थियो, राम्रो गर्नुभयो होला भन्ने म आशा गर्छु। हामी नै कमला दिदीले खाजाको व्यवस्थापन गर्नुभएको थियो। त्यसै गरी दाताकै तर्फबाट पनि शिव नाना राईले पनि उहाँको आफ्नो तर्फबाट उहाँको टिमहरू हुनुहुन्छ निकैजना दाताहरू, उहाँहरू मिलेर चाहिँ उहाँहरूले पनि खाजाको व्यवस्थापन गरिदिनु भएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी त्यस दिन के अरे हाम्रो म्याक्स टोली जसले आरा धरानलाई बचाउनको लागि चाहिँ सरकारबाट चाहिँ आएको बजेटबाट चाहिँ 50% समिति बनाएर चाहिँ काम गर्नुपर्ने हुँदा त्यो 50% कति लाख हो, 4-5 लाखको काम गर्नुभएको छ। एक महिनाभित्र त्यत्रो धेरै काम गर्नुहुने श्रमदाताहरू हुनुहुन्छ म्याक्स टिम। म त्यसै गरी म अलिकति दाताहरूको नाम जोड्न गएँ त्यो बिचमा। अब फुलदाताहरू हुनुहुन्छ। फुलदाताहरूमा चाहिँ मोहन कुमारी सुकुवा हुक्पा चोङबाङ र गणेश कुमार हुक्पा चोङबाङ ज्यूहरू हुनुहुन्छ। उहाँहरू अमेरिका र युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ पहिलो चरणमा 10,000को फुल दिनुभएको थियो र यो लाइन रोपेको गोल्डन धुपीहरू, प्रायः गोल्डन धुपीहरू उहाँबाटै रोपिएको छ र केही फुल्ने फुलहरू उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले दोस्रो चरणमा पनि मै नै जोडेँ है उहाँले हिजो अस्ति कार्यक्रममा पनि फुल र खादा उहाँहरूबाटै प्राप्त भएको छ। त्यसै गरी 40वटा फुल होला यहाँ फुल्दै रहेको छ, त्यो फुल पनि उहाँले नै दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विश्व लिम्बू धरान 19 उहाँको नर्सरीबाट चाहिँ यो जुन फुलिरहेको यो के जापानिज के भन्छ एउटा सिरिज फुल, त्यो फुलहरू उहाँहरूबाट यो रातो रातो फुलहरू यो प्लान्टहरू उहाँबाट प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी भरत राई, मिना राई, तीर्थकुमारी राई र दिनेश राईज्यूहरूले पनि यो सल्लाहहरू यो माथिको एक खालको सल्लाह उहाँले रोपिदिनु भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी नेप्लिज ग्रुप युके जय राईहरूबाट Maiya Rai, KTM variety gift shop Dharan, Mina Limbu युकेबाट पनि फुलहरू प्राप्त भएको छ। त्यसै गरी पोखराबाट दुईजना बहिनीहरू आउनुभएको थियो अरे पर्यटक, उहाँले ल्याइदियो क्रिसमस ट्री आरा धरानमा रोपिदिएको छु, मलाई नाम थाहा भएन। त्यसै गरी डस्टबिन लगायत अन्य फुलदाताहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै फुलहरू यहाँनिर धेरैजनाले ल्याइदिनु भएको छ, मैले कसैको नामहरू टिप्नु नसकेको हुँदा अहिले मैले जानकारी नपाएको हुँदाखेरि मैले थाहा भएअनुसार नाम टिपेँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you. अब कि रोजनजीले कति काम गर्नुभयो भनेर सही कुरा पनि उठाउनु भयो। सायद मैले यहाँ निकै नै काम गरेको छु। म पनि एउटा तपाईँहरू जस्तै एउटा दाता हो, श्रमदाता हो। मैले यहाँनिर फाइदाको लागि होइन, मैले यो ठाउँ बनाऊ भनेर काम गरेको हुँदा यो धेरै कुराहरू छ। मैले हिसाब गर्ने हो भने म पनि यहाँ निकै धेरै मेरो पनि अङ्क चढ्छ होला सायद। त्यसले गर्दा म दाता भएको हुनाले दान गरेको चिज कहिले पनि त्यसको के भन्छ, मैले यति गरेँ उति गरेँ भने खोजिँदैन। त्यो त जसरी मैले यहाँ काम गरेको छु यो त साराले देखेको छ र आरा धरान घुम्न आउने पर्यटकहरूलाई सोद्धा थाहा हुन्छ कि हेर्दा थाहा हुन्छ कि यसको मूल्य जुन यो मैले मिहिनेत गरेको जुन प्रतिफल चाहिँ हामी सबैले लिँदैछौँ, मैले लिएको छैन, मैले मात्रै। त्यसले गर्दा तपाईँले धन्यवाद। हाम्रो सत्यजीबाटै म प्रदान गर्न चाहन्छु। अलिकति पढिदिनु होला, तपाईँले मिठो ऊ पनि गर्नुहुन्छ।
र यो चाहिँ म
यसले लेखेको कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ, अनि पछि म बोल्छु।
यो चाहिँ रोजन आर्ट स्टुडियो हाम्रो धरान 15मा छ, हाम्रो सरको स्टुडियो धरान 15। हजुर, र आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम र विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो माया लागि श्रम संस्कृति पार्क आरा धरानमा परिसरमा सुन्दर गार्डन फलैचा लगायत यो ठाउँमा कलात्मक पर्यटक स्थल बनाउने नैतिक भौतिक आर्थिक रूपमा सहयोग प्रदान गर्नु भएकोमा यहाँ प्रत्यक्ष अप्रत्यक्ष सहभागी भई निर्माण कार्यमा योगदान पुर्याउनु भएकोमा उक्त कार्यको मूल्याङ्कन गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामना सहित श्रम संस्कृति पार्कको निर्मित विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रम अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ भन्ने छ। यो हाम्रो चन्द्र राईज्यूलाई धरान 11बाट।
चन्द्रजी तपाईँ हो, लु ल बधाई छ तपाईँलाई।
यता हेरौँ न, यता यता यता, ओ त्यसरी, हो त्यसरी, हो।
एकचोटि आओस् है, फोटो पनि मजाले आओस् है।
फोटो पनि खिच्नु त।
पुरै ब्रिफिङ गरिहाल्ने यसै यसै
अन्तिममा गर्छु म।
अब हुन्छ बिपी मगर, पिबी मगर,
आउनुभएको छ पिबी मगर आइदिनुहोस् है।
पिबी मगर।
उता परबाट जानु, हो त्यताबाट चाहिँ,
पिबी मगरज्यू अब नपर्ने
पढिदिनु परेन अब चाहिँ एउटै हो।
एउटै शीर्षक भएपछि
उहाँहरू चाहिँ
हो त्यहाँ, हो त्यहाँ, हो तीबाट थाप्नुहोस्, हो त्यहाँ।
यो तिमीहरू उता बस्नु।
हो।
आउनु न नजिक।
अब यो सन्देश तामाङ दोर्जे,
सन्देश तामाङ दोर्जेजी उताबाट लाइनमा आइदिनु, परबाट ल।
उता आउनुहोस्, उता मिडियाले भेटिन्छ।
अनि को छ नाम बोलाइदिनु।
धन्यवाद।
चन्द्र राई आयु।
ए उहीँ हुनुहुन्छ ल, ल दोर्जे,
हाम्रो दोर्जे सरलाई एकदम
दोर्जेज्यू धन्यवाद।
यहाँ फोटोको
यो चन्द्र राई आयु।
भयो सर, ल thank you.
ल चन्द्र राई आयो, तपाईँलाई पनि धन्यवाद। चन्द्र राई आयो।
चाँगै फर्कने मान्छे होइन हौ, हामी कमाइमै। अँ हो नि।
यो म खास यो प्रमाणपत्रमाथि रोजन आर्ट स्टुडियो देख्नु भएको छ है। अनि यस विषयमा केही एकजनाले केही कुरा पनि उठाउनु भएको रहेछ, मसँग त्यो मेरो कानमा आइपुग्यो, उहाँलाई धन्यवाद। उहाँले जति बुझ्नुभयो त्यति बुझ्नुभयो है। जुन यो प्रोग्राम चाहिँ रोजन आर्ट स्टुडियोले मात्रै गरेको होइन, यो संरचना सबै निर्माण गर्न चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानबाट निर्माण भएको हो र सम्पूर्ण काम कार्य र यहाँको कामहरू चाहिँ रोजन आर्टले गर्यो। मैले जिम्मा पाएँ, जिम्मा पाउँदा पाउँदै सम्पूर्ण कामहरू यहाँको हरेक कुराहरू त रोजन आर्ट स्टुडियोले मात्रै थाहा हुन्छ। र सम्मान गर्ने कुरामा पनि दत्त लिम्बू मामालाई पनि एउटा सम्मान गरौँ, उहाँले धेरै दुःख गर्नुभएको छ। आपसमा हाम्रो तिता मिठा हरेक होला र पनि उहाँले लाउरे समुदायलाई जोड्नु भएको छ, भुपूहरूलाई जोड्नु भएको छ, सबै केटाकेटीलाई हँसा मेयर हर्क साम्पाङज्यूको अभियानले साथ दिनुभएकै हो नि त। त्यसले गर्दा उहाँलाई सम्मान गर्दाखेरि उहाँ यो टिमको एउटा टिम लिडर भनेर उहाँलाई हामीले राखेको छौँ। त्यसले गर्दा उहाँलाई त्यही टिमले चाहिँ फेरि उहाँलाई सम्मान गर्नु पनि मिलेन। त्यसले गर्दा रोजन आर्ट स्टुडियोले त गर्न मिल्यो नि। म एउटा संस्था हो, रोजन आर्ट स्टुडियो प्राइभेट लिमिटेड, यो चाहिँ के अरे नेपाल सरकारको मान्यता प्राप्त भएर एउटा नागरिक सरह हो मेरो रोजन आर्ट स्टुडियो चाहिँ है। मैले सम्मान गर्न पाउँछ, त्यहाँ कुनै कसैले पनि एउटा सम्मान गर्नु त पाउँथ्यो होला, मलाई कतिजनाले सम्मान प्राइभेट गरेको छ नि त। यो अवसर चाहिँ कहाँ मैले लिएँ भनेदेखि आरा धरानको संरचना हस्तान्तरण गर्दा गर्दैको अवसरमा भनेको छ नि त, होइन? त्यहाँ अवसरमा यो प्रशंसा के भनेको छ भने धरान संस्कृति पार निर्माण विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रमका अवसरमा यो प्रदान गरेको छु। यो अवसरमा चाहिँ मैले यो प्लेटफर्म प्रयोग गरेँ है, त्यसरी बुझिदिनु होला। अब मैले सबै कुराहरू मैले नै के अरे यहाँ चाहिँ प्रोजेक्ट पनि गरेँ, अनि त्यही खर्चबाट चाहिँ दाताहरूकै खर्चबाट यो सम्मान फेरि गरेको छैन है। 20,000 चाहिँ हामीले के अरे पहिल्यै दत्त मामाबाट सबै पहिलाको चरणको हिसाब किताब दत्त मामासँगै हो, मैले खलैचाको मात्रै लिएको छु होइन। मैले लिनुपर्ने दत्त मामालाई कहाँ के अब नाम टिप्दै फेरि छाप्नुपर्ने धेरै अप्ठ्यारोहरू रहेछ। त्यसले गर्दा उहाँले नि भान्जा तिमीले नै हेर, अरू चाहिँ म हेर्छु भनेर मामाले कलेक्सन गरेको हिसाबहरू मामाले नै पछि दिनुभएको छ र हिसाब त्यहाँ पनि राखेको छ। त्यो प्रशंसा पत्र र सम्मान गर्दाको खर्च 72,000 खर्च भएको छ।
ए त्यहीँ छ त 72।
अनि कति ए 20,000 घटाउँदा 52,000, 52,000 चाहिँ मेरो खर्च भएको छ।
20,000 घटाइदिएको 52।
अरू कुरा त छोडिदिउँ न होइन। यो पर्सनल मैले के सहयोग गर्नु के अरे सम्मान गर्न नपाउने हो र रात दिन खटेर चाहिँ श्रम गर्ने श्रमदाताहरूलाई मैले के सम्मान गर्न नपाउनु कस्तो कुरा होइन। राईको रिस उठाइदिन्छ राईले नै, राईनीले है, म नाम चाहिँ भन्दिनँ है, राईले नै उठाइदिनुहुन्छ। कसैको रोजीरोटी खोज्छ। मेरै यही टिममा म अहिले नै भनिहाल्छु कि म्याक्स टोलीमा एउटा भाइ हुनुहुन्छ, म नाम भन्दिनँ, उहाँ चाहिँ ठेकापट्टा गरेर प्लम्बिङ गर्नुहुँदो रहेछ। 3-4वटा घर नै उहाँहरूको गुम अरे बिचरा होइन। यहाँ श्रममा धाउँदाखेरि टाइममा दिनु सकेन नि त, उहाँले यत्रो योगदान दिनुभएको छ, उहाँले सम्मान नगर्ने?
बेलै पछि आउनुहुन्थ्यो उदय हो, उदय लिम्बू
मेयर हर्क साम्पाङज्यूको अभियानले पनि त गर्ला नि त होइन।
म सबलाई।
उहाँले गरेन भनेर मैले गरेको पनि होइन, त्यो बेला पनि आउला नि त। तर हजारौँलाई त मेयर हर्क साम्पाङले त सम्मान गर्नु सक्दैन नि त। त्यो अवसर पारेर चाहिँ मैले जुन ग्ल्याबिङ लगाइदिनु भयो त्यो टिमलाई है श्रमदाताहरू फेरि धेरैजनाले सोच्ला रोजनले श्रमदाताहरूलाई सम्मान गर्यो, सब मलाई गरेन भने पनि कतिले चित्त बुझाउनु भएको छ होला होइन। त्यो होइन, जसले चाहिँ आरा धरानलाई बचाउनलाई चाहिँ मिहिनेत गर्नुभयो, एक महिनामा 3 महिनामा सक्ने काम एक महिनामा सक्नु हो, उहाँहरूलाई मैले हार्टरी सम्मान गरेको। त्यो यो सम्पूर्ण धरानेवासीको तर्फबाट मेयर हर्क साम्पाङज्यूले चाहिँ सही गरेपछि सबै अटेको छ क्या यहाँ है। त्यसरी हो। र म त्यो कुरा धेरै भन्दिनँ, यति नै सकिहाल्नुपर्छ कि होइन। अब स्टेज बनाउन सहयोग गरेको छ त्यस दिन धेरैजनाले स्टेज बनाउन सहयोग गर्नुहुनेछ, धनबहादुर लिम्बू, जसकुमार राई, जितबहादुर मगर दिनभरि खट्नुभयो होइन। अनि त्यसै गरी हाम्रो चन्द्रजी खुवालुङ टिभीले यो चिठी बाँड्नहरू सघाउनु भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी लीला सुनुवारलाई अफिसियल कामहरू गर्न सघाउनु उहाँलाई पनि धेरै धेरै धन्यवाद। सत्य घलेज्यूलाई पनि धेरै धन्यवाद, सम्पूर्ण सहीहरू गराउन उहाँ मेयर साहब कहाँ हुनुहुन्थ्यो उहीँ पुगेर उहाँले यत्रो झोला बोकेर उहाँले सही गरेर सघाइदिनु भयो, धेरै धन्यवाद। त्यसै गरी भैरव आङ्लाज्यूले चाहिँ जुन सेड्युल हुँदो रहेछ प्रोग्राम गर्ने, सबै उहाँले राति 12 बजी मैले फोन गरेर सबै उहाँले सेड्युल बनाइदिनु भयो कि के कसरी चलाउने भनेर।
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रामप्रसाद राईज्यू र मिना दिदीलाई पनि धन्यवाद। उहाँलाई बेलुका अब प्रोग्राम चलाउनु त मैले नै चलाउने, फेरि भरे बोल्ने नि मै, त्यो त मिठो शब्द नि आउँदैन भने उहाँले गर्दाखेरि राम सरहरूले भन्नुभयो, दिदीहरूले होइन अब सानो प्रोग्राम हो, हामी नै गऱ्यौँ भने त्यहाँ अतिथिहरू जो जो आउनुहुन्छ उहाँलाई हामी अतिथि आसन ग्रहण गर्न पनि सजिलो हो पनि, अनि हामी नै चलाउँ किन दुःख दिनु होला भनेर राम सर र मिना दिदीले सघाइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद। अस्ति चाहिँ हामीले यो संरचनाहरूमा कति कति खर्च आयो, को कसले कति दियो भन्ने कुराहरू यहाँ भन्नु थियो आज के। अब त्यस दिन अब कार्यक्रमपछि नै भन्न सकिएन, त्यसले गर्दाखेरि यहाँ कसले के के दिनुभएको छ भन्ने कुरा सरर नाम चाहिँ पढिदिनु अनुमति मागेँ है। आज 1 घन्टा लाग्यो नि लागोस्, भिडियो काटेर कप गरेर देखाइदिनु होला,
लागोस् लागोस्, लाग्नुपर्छ।
दातालाई सम्मान
अँधेरो भयो भने मेरो स्वर सुन्नुहोस् है।
यहाँ अहिले अन्यलमा पनि पर्नु भएको छ दिदी बहिनीहरू।
हजुर,
अलिकति यो पनि जोडिदिनु न, हरिण पनि आउँदै रहेछ।
ए नेचुरल ठाउँमा है कति राम्रो, सबैले साथ दिन्छ हामीलाई।
होइन।
लु, धरान 20 स्थित श्रम संस्कृति पार आरा धरान वरिपरि बनाइएका संरचनाहरूको आय र व्ययको कुराहरू थियो है। यसमा चाहिँ के छ भने विवरणमा मोहन कुमारी हुप्पा चोङबाङ उहाँ अमेरिकामा हुनुहुन्छ र गणेश कुमार हुप्पा चोङबाङ चाहिँ कहाँ हुनुहुन्छ, युकेमा हुनुहुन्छ। उहाँबाट प्राप्त सबैभन्दा धेरै थपिँदै थपिँदै यहाँ दान प्राप्त भएको हुनाले उहाँको नाम फेरि अर्को पानामा पढ्नुपर्ने अवस्था भएको छ। उहाँ हुनुहुन्छ मोहन कुमारी सुकुवा हुप्पा चोङबाङज्यू, उहाँ अमेरिकामा हुनुहुन्छ भने उहाँ गणेश कुमार हुप्पा चोङबाङज्यू के अरे युकेमा हुनुहुन्छ। उहाँहरूबाट पहिलो आरा धरानको मूर्तिको यो रेलिङ लगाइदिनु भएको छ। यो रेलिङ उहाँले चाहिँ 65,000 पठाउनु भयो। 65,000बाट 15,000 चाहिँ हामीले शिलालेख रहेर बाँकी भएको यो प्यानलमा लागेको छ। त्यसै गरी सिडी रेलिङमा उहाँले 36,000 पठाउनु भएको छ। अस्ति मैले कथा भनिहालेँ, 15,000 चाहिँ उब्रेको थियो उहाँले, अनि त्यसमा फेरि थपिदिएर उहाँले बनाइदिनु 36,000 उहाँले यहाँ पनि प्राप्त भएको छ। त्यसै गरी फिल्टर पानी ट्याङ्की यो 15,000 चाहिँ उहाँले प्रोग्रामको लागि नाति भन्नुभएको थियो र मैले उहाँको फेरि फिल्टर उको लागि ट्याङ्कीको लागि राम्रो पानी खुवाउँ ग्राहकलाई, यहाँ पर्यटकहरूलाई भने त्यहाँ मैले उहाँहरूको खर्च गरिदिएँ। त्यसै गरी फुल खादाको लागि 7,000 दिनुभएको छ। त्यसै गरी खाजाको लागि के अरे कति 8,000 दिनुभएको छ। अनि त्यसै गरी के अरे बाटोको छेउको बेगनी मैले फुलको लागि 12,000 यो गीता दिदीलाई पनि दिनुभएको छ यो पैसा। अनि त्यसै गरी पहिला आरा धरान सुरुवात फुलहरूको लागि 10,000 दिनुभएको छ। मैले भनेको थिएँ उहाँले यत्रो धेरै सहयोग गर्नुभएको छ, त्यही भएर उहाँलाई सम्मान गऱ्यौँ है। सबैले दाता हो, किन मलाई सम्मान गरेन भनेर चित्त नदेखाइदिनु होला। उहाँ उत्कृष्ट के अरे दाता हो। उहाँले भन्नुपर्छ के अरे सुम्निया पारङको पहिलो एपिसोडमा 10,000 दिनुभयो, धेरैले टिकट बाँडिदिएको थिए। दोस्रो एपिसोडमा 30,000 दिनुभएको छ अरे होइन, त्यो पनि छ। त्यसै गरी पदमार्गमा 15,000 कि कति पठाइदिनु भएको छ दत्त मामालाई। त्यसै गरी रोज गार्डनमा पनि पैसा 10,000 र छुट्टै के अरे त्यो रोज पनि दिनुभएको छ। त्यसै गरी रक गार्डनमा नि 15,000 कि कति पैसा दिनुभएको छ उहाँले। अनि यो निशाने खर्दु सर्दुमा उहाँहरूको धेरै छ सहयोग, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी माइकल ईश्वर परियारज्यूले पनि थपेको हुनाले अलिकति यो दुईवटा पानामा पढ्नुपर्ने भयो कि यो कसरी।
पढिदिनु न।
माइकल ईश्वर परियारज्यूले चाहिँ सम्पूर्ण यो टाली भुइँटालीहरू लगाइदिनु भएको, उहाँ अहिले स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँले 2,45,350 पहिलो चरणमा हो, ए जम्मा, ए त्यसो भए किन त, ए अब सरासर।
होइन, दुइटै
अब त्यसै गरी दावा शेर्पा हुनुहुन्छ 2,50,000 यो मूर्तिलाई, शेर्पेनी मूर्तिलाई। त्यसै गरी नवाङ शेर्पा र के अरे तेसवाङ गेल्मु शेर्पाज्यूहरूले यो पोखरी निर्माण गरिदिनु भएको छ 81,000। त्यसै गरी आइतबहादुर लिम्बू ताप्लेचुङ 5,000 यो खर्च दिनुभएको रहेछ। यो के अरे यिनीहरू चाहिँ छुट्याएर ल्याएको, पहिला अर्कै फर्मेट बनाएको थियौँ, अस्ति ऊ भएछ र ऊ भएछ। यो चाहिँ क्यास दिनुभएको होला, यो चाहिँ दत्तमाले रिसिभ गर्नुभएको छ।
आयो हो नि त, यो आयो हो नि त।
ओम प्रकाश आलेबाट नि दत्तमाले रिसिभ गर्नुभएको छ। उसरी आलेबाट कति हो, 1,10,000 हो, यो पनि दत्तमासँगै हो।
10,000
देवमाया टेकबहादुर थक्लुङ 30,000 यो पनि। अनि भक्तबहादुर दलामी मगर ए भक्तबहादुर मनलक्ष्मी राईबाट 1,10,000 धनकुटा जाने बाटोमा यो चाहिँ ग्ल्याबिङमा उमा लाउनु भएको छ।
मन 1,10,000।
यो दत्तमाबाटै कलेक्सन भएको पैसा चाहिँ। यहाँ अन्य आर्थिक सहयोग 5-10 रुपियाँ भनेर मैले कसैबाट मागेको छैन, शङ्का होला, सबैबाट पैसा उठाउँदै संरचना भयो। जो जसले संरचना दिएको छ उहाँहरूको बाहेक मैले उठाएको छैन। मलाई 1-2 पैसा तिमी खाऊ भाइ भनेर दिएको, अस्ति माई बोजूले भने जस्तो त्यो पैसा समेत लगाएको छु। यो के अरे माइकल स्टोरबाट चाहिँ 7,000 कति उब्रेको थियो, पछि पुगेन र मैले ती 99 कति थपेर त्यो पनि खर्च गरेको छु। त्यस्तो व्यक्ति है म, हेर्नुहोस् है, तपाईँले पढिदिनु होला। बाँकी अलिकति मेरो भयो यहाँबाट सरासर।
उपस्थिति सम्पूर्णमा धन्यवाद। र म यो चाहिँ जुन यहाँ बनेको संरचनाहरूको मात्रै टोटल पढिदिन्छु ल, सरले अघि पढिसकिदिनु भयो कि यो चाहिँ फलैचा र यो टुलहरूको मात्र छ है।
त्यति सर मुनिको
कमला लिम्बूबाट 65,000, चिरन राई, नानुराम, बाबुरामबाट 60,000, कलावनेम कमला लिम्बू।
एकैछिन। कमला राई, ए कमला लिम्बू, उहाँबाट 65,000 एउटै फलै चाहिँ किन भयो भने अलिकति त्यसरी पनि जानुपर्ने हो क्या। जस्तो यही साइजको छाजन छैन, उहाँले चाहिँ आरा धरानको अहिलेको वर्ल्डकै फेमस सिलाम सागमा र वाबु धारा र टेबल अनि यो फलैचा सहितको उहाँले गर्नुभएको र 65,000 भयो है। किन उहाँले चाहिँ धेरै मलाई भन्नु होला, फेरि अहिले मलाई गाली गर्नुहुन्छ कि, त्यही भएर मैले गरिहालेँ। अनि कहाँ पुग्यो चिरन राई, चिरन राई 60,000 उहाँको माथिल्लो स्टेपमा रहेको छ, उहाँ अन्तिममा पर्नु भएर उहाँलाई अलिकति पैसा बढी भयो, 60,000 उहाँलाई एउटा टेबल पनि राखिदिएको छौँ होइन। अरूको चाहिँ 40,000 है, त्यसो छ। तर यहाँ चाहिँ अब 40 80 मिसाएर गरेर अस्ति चाहिँ हामीले छुट्याएको थियो भनिदिइहाल्नु भट्टाभट्ट।
अनि यो चाहिँ यस्तो हुन्छ, अब कति कति चाहिँ अगाडि छ कति चाहिँ पछाडि छ होइन।
ल भन्नु ढिलो हुन्छ,
यसको संरचना बनाउँदै जाँदा यसको बेस बनाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि कुनै चाहिँ पछाडि चाहिँ अलिक बढी भयो। अनि त्यसमा नि माथि छाजन छ, नन छाजन छ नि त, त्यही भएर होइन अगाडि नै बुझायो भने सरसर म पढ्दै गइदिन्छु नि त।
बढी चाहिँ एउटाको मात्रै छ। ल पढ्नु पर्ने सुन चाहिँ पढ्नु, एउटा दुईवटा
कमला लिम्बू 65,000, चिरन राई 60,000, कला वनेम 92,000, रूपलक्षी राई 80,000।
त्यो नपढ्नु न, तिनीहरू चाहिँ छाजन भएको है, फेरि त्यसरी भन्नुपर्छ।
अनि त्यही भएर त अगाडि नै भनिदिएको त। लक्ष्मी कोयु राई 80,000, टेकबहादुर थक्लुङ 40,000, अरुणा थक्लुङ 80,000, द्वारलक्षी खालिङ 80,000, सानी राई 80,000, देवमाया नरमाया थक्लुङ 40,000, मुना अशोक राई 40,000, माननीय जयकुमार बान्तवा 1,05,000, देव हुक्पा चोङबाङ
उहाँको टेबल सहितको भएर
जयकुमार लिम्बू पूर्व
1,03,000, गौरी कुमारी राई 80,000, श्रद्धा राई 80,000, कल्पना पन्दाक 85,000, राई याङ पिताङछु 80,000, सर्वध्वज राई 80,000, कमल एभेङ 80,000, रुकमान राखाली राई 60,000, लोकमान पन्दाक 40,000, लोकमान पन्दाक अर्को दुईवटा राख्नुभएको छ यहीँ 40,000, जितबहादुर दर्लामी मगर 40,000, मैया दिपक थुलुङ 40,000, अम्बिका शान्ता सुच्चा 65,000, धनलक्ष्मी सिङेम 30,000, भीमा लिम्बू 60,000, शान्ता राई 15,000, यो चाहिँ टुलको हो, शान्ता राई 15,000, देशमाया राई 15,000, शान्ता सुच्चा राई 15,000, शिव बान्तवा 15,000, निला बायुङ राई 15,000 गरेर चाहिँ यहाँनिर टोटल एमाउन्ट रहेको छ। यो चाहिँ सबै संरचनाहरूको चाहिँ त्यो टेबल र फलाइचाको टोटल चाहिँ 27,72,350। यो भनेको चाहिँ आय रकम, यो चाहिँ टेबलको मात्रै होइन, सबै संरचना जति यहाँ भनेको थियो अघि यो मोहनकुमारी बोजूले दिएको, यहाँ रेलिङको, माइकल ईश्वरको यो टालीको भइहाल्यो, दावा शेर्पाको त्यहाँ उसको भइहाल्यो होइन।
ल ल
यो चाहिँ आय मात्रै है, आय भनौँ न इन्कम। र व्यय म एकैचोटि यो गयो खर्चको पनि एकैचोटि भनिदिन्छु ल, किनकि यो उसहरूको त जस्तो आयो त्यस्तै गयो नि त व्ययमा पनि।
एकचोटि खर्च मात्रै गरिदिनु म अरू अघि बढाउँछु।
र जम्मा आय रकम चाहिँ 27,72,350 भयो भने कुल जम्मा भएको खर्च चाहिँ 27,52,350 र 20,000 चाहिँ बचत भएको थियो। यो चाहिँ अन्तिममै त्यही समापन खर्च भनेको चाहिँ योभन्दा अगाडि यो प्रोग्राम हुनुभन्दा अगाडिको लास्ट यो कामको समापन खर्च हो, त्यसमा भएको 20,000 हो। त्यसपछि हिसाब यति नै क्लोज भयो।
मैले लिम्बू किन बिहे गरेँ भने राई लिम्बू साह्रो झगडा गर्छ कि, दाजुभाइ साह्रो झगडा गर्छ नि, त्यो मिलाउँ भनेर ससुराली बनाउँ भनेर चाहिँ मैले लिम्बुनी बिहा गरेको है खास चाहिँ त्यो हो। त्यसले गर्दाखेरि उहाँको बुवाले भन्नुहुन्छ ज्वाइँ राई र लिम्बू दाजुभाइ है भनेर भन्नुहुन्छ, त्यो भएर मिल्नुपर्छ भनेर मैले यो सम्बन्ध गाँसेको है, सबैको लागि गाँसेको। यो धरान संरचना चाहिँ सम्पूर्ण धरानेवासीको जात जाति भाषी धर्म सङ्घ संस्था सबैको है, युनिटीको हो। यो धरानको नाम त धरानेको हो नि त, त्यसले गर्दा मेरो र तेरो कसैले नभनिदिनु होला। यहाँ श्रमदान धेरै गर्यो होला स्वतन्त्र नागरिक समाजले, स्वतन्त्र दिदीबहिनीहरूले होइन, दाताहरूले धेरै काम गरे पनि यो संरचना भनेको सम्पूर्ण धरानको हो। जो जति सबै जातिहरू हुन्छ, सबै पार्टीहरू हुनुहुन्छ। जस्तो यहाँ जयकुमार राई सांसदको पनि नाम आयो, उहाँले यो बनाए पोखरी तलपट्टिको फलैचा चौतारा त उहाँले पनि त हाम्रो श्रम अभियानलाई साथ दिएकै छ नि त। त्यसै गरी माओवादी साथीहरूको पनि छ, काङ्ग्रेसको साथीहरूको पनि छ, यहाँ भन्नु पो मिल्दैन त होइन, सपोज उहाँको नाम आइहाल्यो। त्यसले गर्दा सबैजनाको हाम्रो भनेर यो ठाउँ आइदिनु होला, घुम्नु आउनु होला, पाहुना ल्याउनु होला विगतमा र पछि पनि हाम्रो मेयर साहबको कार्यकाल सकिए पनि अरू आएर फेरि यो चाहिँ मेयरको भनेर कुनै एक थोपा पनि नबिगारिदिनु होला अनुरोध गर्दछु। मैले हाम्रो भनिसकेँ, त्यसले गर्दा सबैको हो, सबैजनाले संरक्षण गरौँ। रोजन आर्ट स्टुडियो यहाँबाट बाहिर भनेर नसम्झिनु होला, मेरो आँगन हो, यो मेरो घर हो, मेरो सिकुवा हो। म यो कुनै पनि बेला आउँछु र संरचनाहरू मैले यसपालि कलर गरेँ आफ्नै खर्चमा, यहाँ 45,000 कलरको खर्च भएको छ, त्यो पनि त मैले जोडिनँ नि, होइन? मैले प्रमाणपत्र सम्मान गरेँ सबैलाई, मैले 45,000 पनि खर्च गरेँ भनेदेखि धेरै कुराहरू छ बुझ्नुपर्ने, कसैले पनि दुःख नमानिदिनु होला। त्यसो भन्दै आजको कार्यक्रम धेरै लामो भयो, मैले तपाईँहरूलाई धेरै उभाएँ यहाँनिर, माफ गरिदिनु होला। सबैजनालाई केही कुराहरू छ भने फेरि अघि पछि गरौँ होला, आज नै चाहिँ नगरौँ भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूकै मित्र रोजन राई, टाढा टाढाबाट हेर्नुहुने सबै सम्दाता हुनुहुन्छ तपाईँहरू पनि, तपाईँहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अन्तिममा जाँदा जाँदै अब अस्ति यहाँनिर हाम्रो प्रोग्राममा रहेको खर्च चाहिँ, खर्च भन्दा नि दाताहरूले हाम्रो पितृहरूको नाममा चाहिँ प्रसादको लागि चाहिँ दक्षिणा छोडेर जानुभएको छ।
प्रसादको लागि
मोहन कुमारी प्लस गणेश हुप्पा चोङबाङ भनेको अघि नाम भनिहाल्नुभयो उहाँले, डिटेल्स सबै भनिहाल्नुभयो। फुल र खाजाको लागि 7,000 दिनुभएको छ, खाजाको लागि 8,000 दिनुभएको छ। कमल एभ्याङज्यूले 6,000 दिनुभएको छ। चिरन बाबुराम नानुराम 6,500 दिनुभएको छ।
6,000
दावा शेर्पाबाट 5,000, लोकमान श्यामकुमार रामबहादुरबाट 2,000, सर्वध्वज राई 5,000, सरिता सुब्बा 2 कार्टन स्याउ स्पोन्सर गर्नुभएको छ। उहाँ त दाता होइन यहाँको, तर पनि सहयोग गर्नुभएको छ। शान्ता राई 5,000, अरुणा लिम्बू 5,000, भीमा लिम्बू 5,000, देशमाया राई 1,000, सुजाता युवा राई 3,000 गरी जम्मा टोटल हाम्रो उठेको रकम चाहिँ 51,500 रहेको छ। र खाजाहरूमा खर्च भएको जम्मा चाहिँ 43,200 रहेको छ भने हाम्रो बाँकी उब्रेको चाहिँ 8,500 रहेको छ।
त्यो चिया खाजा खान्छौँ हामी अहिले।
त्यो चाहिँ उठेर खायो भन्नु होला, अब के गर्ने त्यो चाहिँ अब 8,500। त्यो चाहिँ किनकि सबैजनाले आफ्नो आफ्नो मन इच्छाले दिनुभएको हो, कसैसँग अब मागेको लिएको पनि होइन।
यति भन्दै
पितृहरूको नाममा चाहिँ खुवाइदिनु अथवा त्यहाँ के खाजा यसो नास्ता के के हुन्छ भनेर दिनुभएको उहाँहरूको सो इच्छाले। यसमा त अब इच्छा ल बिदा मागे सबैजनालाई नमस्ते, राम्रोसँग हेरिदिनु भयो।
बिदा माग्नु लु होइन, कफी चाहिँ खाउँ न होइन।
अहिले।